गुड मर्निङ एभ्रिवान, यहाँहरूलाई स्वागत छ रूपाज ब्लगमा। र आज चाहिँ म चाहिँ तराई झर्न लागेको। सो यसरी चाहिँ रेडी भएको छु, गाडी पर्खेर बसिरहेको छु। अनि गाडी चाहिँ अब आउँदैछ भनेर भन्दैछ, पर्खिरहेको छु। अनि आयो। ल अब साँझ भयो है। साँझमा एकचोटि चाहिँ फेरि घरको भिडियो ट्याक्क के गर्नु। यो घरमा चाहिँ मेरो बाल्यकाल अनि किशोर अवस्था चाहिँ मजाले गुज्रेको छ, जहाँबाट चाहिँ मैले धेरै कुराहरू सिकेको छु। हरेक दुःख गरेर चाहिँ आमा बुवाले आर्जिनु भएको, कति दुःख गरेर। अनि जे होस् एकदमै यस्तो छ। अहिले चाहिँ साँझ बत्ती गएको छ हौ, आज फेरि के भएर बत्ती गएको छ। यस्तो छ है साथीहरू, मेरो गाउँलाई वन्स अगेन बाई बाई भनेर भन्न चाहन्छु। यस्तो राम्रो दृश्य देखिएको छ है, यस्तो छ, यस्तो छ। यो चाहिँ साँझमा मैले लिएको भिडियो हो। अन्त अब अन्तिम पटक मेरो बाल्यकाल बितेको घर यस्तो छ है। यहाँनिर चाहिँ मौरी काट्दैछ है, मह काट्दैछ, मौरी होइन मह काट्दैछ। आमा तँलाई टोक्दैन, बाफ्रे बाफ्रे, छैन भने त नगर होला हौ। चाका त छ रहेछ त, यस्तो खुल्लम खुल्लामा गर्दैछ, यसलाई टोक्छ होला। मौरी काट्ने गरे चाका त ऊ त्यत्रो त्यत्रो ओ टोक्दैन। ओइ मा नमार है, ला ला, मह त जम्मा पारेको रहेन रहेछ नि ऊ। यही चाकामा त पार्ने हो नि होइन, चाका त
किस त खानु पर्दैन। कति छ
कङ्घाको साह्रै खेसिबे
कान्छाले पनि ल्याएर।
पनासिन कोयाले बा।
नखाए, अब नखाए, खाइसकिस्।
पिरो छ, खाँदिनँ भन्न।
यो भङ्गेरी त भाइलाई पनि माया पो गर्नुपर्छ त।
जेमा पनि माया नि त। दिदी भिडियो गर्दैछ हो।
अनि तँलाई पनि त अनि माया, मलाई चाहिँ कसैले माया गर्दैन भन्छस्।
तेरो मुख छैन हौ।
उयो भट्टी झार त मट्याङ।
उ त्यो भट्टी झार, भातको भाँडा म त खाँदिनँ, मेरो त मेरै देऊ, म यति नै खान्छु।
म त भातसँग खाने, अचार भएको भए झन् खाने।
यो अलिक थापा त को खाने?
म खान्छु।
लु खा।
म मेरो त हो।
खोइ टिकाको चाहिँ अनि। अनि सरर यसरी एक चरण चाहिँ यहाँनिर बाल्यकाल बितेको घर मेरो यही हो है। यस्तो छ। सरर एकचोटि चाहिँ म तपाईँहरूलाई फेरि पनि देखाउन चाहन्छु। यहाँबाट चाहिँ यस्तो छ, अहिले चाहिँ कस्तो झन् छ, अनि यस्तो छ, कति रमणीय छ नि हौ। अनि यस्तो छ। यहीँनिर मेरो बाल्यकाल, मेरो किशोर अवस्था यहीँनिर बितेको हो। त्यसपछि चाहिँ हामी तराई झरेको। अनि यहाँ यता चाहिँ मैले भोजपुरको चाहिँ टेम्के डाँडा देखिन्छ क्या यो साइडमा। अनि यता यहाँनिर चाहिँ तेह्रथुम, यता चाहिँ के भन्छ धनकुटा हो है। अनि हाम्रो कान्छा काकाहरूको घर हो यो। अनि ऊ परको चाहिँ माइला काकाको, अनि यहाँ माथि छ साइला काकाको चाहिँ। अनि हाम्रो चाहिँ यहाँनिर। अनि यस्तो छ है। एकचोटि म त यो घरको भिडियो फोटो खिचेर सुट गरेर कहिले नअगाउने भएँ के। अनि यहाँनिर चाहिँ सुन्तलाहरू छ, यहीँनिर छ। अब यहाँ हिँड्दा हिँड्दै पनि सुन्तला फलेकोलाई टपक्कै टिपेर टक्क खान मजा आउँछ नि त। सुन्तला बगान यहाँ मुनि सबै हो हाम्रो।
अनि त्यसपछि यस्तो छ हाम्रो गाउँ चाहिँ, सुन्दर गाउँ, रमणीय छ। अहिले चाहिँ अब पानी पर्यो, पानी परेर अब लगभग लगभग मकै छर्नुपर्ने हो। हामी चाहिँ अब मकै छरेर जानु पर्यो भनेको फेरि तल काम आयो के, कामले गर्दाखेरि आफ्नो काम कुरोले गर्दाखेरि यस्तो छ। उतै ढुकुर कराउँछ, यतै के कराउँछ, कस्तो रमणीय, कस्तो रमाइलो छ नि नि। अब त्यो टोपी पनि ओढेर त्यो टोपी लाएर जाने, जाने नै, मसँग जाने, दमकै जाने हो। आउनु, अब जाने भन्दा त जे गर्न तयार नि होइन। अनि कान्छा मेरो भदा, सानो भदा चाहिँ आज कति रुने हो थाहा छैन।